ओहो, लामो समयपछि भाइ राजाको दर्शन पाइयो। के छ भाइहरू खबर? के गर्दैछौ तैँ आज? सब ठिकठाक छ नि? के ठिक भन के बेठिक भन दाइ, सब गन्जागोल छ, खत्तम छ, केही ठिक छैन दाइ। होइन, के भयो भाइ? यो दाइ छ नि यार, कहिले काम लाग्छ भन न, के समस्या पर्यो? के हुनु दाइ, दिनरात भनी काम गर्यो, बोसको गाली खाओ, उता सुपरभाइजरको गाली खाओ, दिनरात गनेर काम गर्यो, पैसा बुझ्ने बेलामा अकाउन्टेन्टले घरि यो कर काट्नुपर्छ भन्छ, घरि यो काट्नुपर्छ भन्छ, पैसा सुको बचे जस्तो लाग्दैन, कर मात्रै हिसाब गर्छ, पैसा पाउने बेला त केही न केही, यो कर पनि ऋण खोजेर तिर्नुपर्ने भयो दाइ, यो कसरी हुन्छ, के गर्ने होला दाइ? के यही भाइ जस्तै तपाईँहरू पनि समस्यामा हुनुहुन्छ? यो सबै समस्याको जड भनेको तपाईँले खाइपाई आएको तलबमा के कस्ता खर्चहरूलाई घटाउन सक्नुहुन्छ त्यो जानकारी नभएर नि यस प्रकारको समस्याहरू धेरै तपाईँले भोगिराख्नु भएको छ। आजको भिडियोमा हामीले तपाईँले कुन कुन शीर्षकका खर्चहरूलाई तपाईँले आफ्नो तलबमा कर तिर्नुभन्दा पहिला घटाउन पाउनुहुन्छ त्यो विषयमा जानकारी दिन गइराखेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईँले आफ्नो टोटल तलब क्यालकुलेसन गरिसकेपछि अब त्यसबाट के कस्ता खर्चहरू घटाउनुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला तपाईँले दुर्गम भत्ताहरू घटाउन पाउनुहुन्छ। रिमोट एरिया अलाउन्स भनेर भनेको छ। रिमोट एरिया अलाउन्स अन्तर्गत तपाईँले 10,000 देखि 50,000 सम्म घटाउन पाउने व्यवस्था आयकर ऐनले गरेको छ। यसका लागि तपाईँ कुन क्षेत्रमा बस्नुहुन्छ त्यो क्षेत्र अनुसारको रिमोट एरिया अलाउन्सलाई घटाउनु पर्ने हुन्छ। यदि त्यो तपाईँले आफ्नो बसिराखेको ठाउँको दुर्गम एरिया हो होइन जाँच्न चाहनुहुन्छ भने मैले तलपट्टि एउटा लिङ्क दिन्छु, त्यो लिङ्क अनुसार तपाईँले आफ्नो एरिया क्याटेगराइज गरेर तपाईँले के कति दुर्गम भत्ता घटाउनु पाउनुहुन्छ त्यो चाहिँ त्यहाँबाट तपाईँले क्लियर हुन सक्नुहुन्छ। यस्तै गरेर तपाईँले खाइपाई आएको तलबमा रिमोट एरिया अलाउन्सहरू घटाइसकेपछि अब तपाईँले यदि नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष अन्तर्गत पनि पैसा दाखिला गर्नुभएको छ भने बढीमा 5 लाखसम्म, नभए टोटल एसेसेबल इन्कमको 1/3 भनेर भनेको छ, त्यति रकम चाहिँ तपाईँले त्यहाँबाट डिडक्सन पाउनुहुन्छ, घटाउन पाउनुहुन्छ। यसपछि पनि थप कुराहरू छन्। यदि तपाईँले जीवन बिमाहरू गर्नुभएको छ भने लाइफ इन्सुरेन्स पोलिसी अन्तर्गत रु 40,000 सम्म तपाईँले प्रिमियमको खर्चहरू घटाउन पाउनुहुन्छ। यस्तै गरेर तपाईँले स्वास्थ्य बिमा गर्नुभएको छ, हेल्थ इन्सुरेन्स प्रिमियम अन्तर्गत बढीमा 20,000 सम्मको खर्चलाई तपाईँले आफ्नो ट्याक्सेबल स्यालेरी इन्कम क्यालकुलेसन गर्ने क्रममा घटाउन पाउनुहुन्छ। यस्तै गरेर अहिलेको बजेटले गरेको व्यवस्था अनुसार यदि तपाईँले बस्ने घर रेजिडेन्सियल हाउसको पनि इन्सुरेन्स गर्नुभएको छ, त्यसको पनि प्रिमियम तिर्नु भएको छ भने त्यस अन्तर्गत पनि तपाईँले रु 10,000 सम्म खर्च घटाउन पाउनुहुन्छ। यस्तै गरेर तपाईँले आफ्नो बच्चा बच्चीहरूको स्कुल फीहरूलाई पनि घटाउने व्यवस्था अहिलेको बजेटले गरेको छ। यस अन्तर्गत तपाईँले आफ्नो कुनै बच्चाको 25,000 सम्मको शुल्कलाई अथवा टोटल शुल्कको 25% सम्म जुन चाहिँ कम अमाउन्ट हुन्छ त्यो बराबरको अमाउन्टलाई तपाईँले आफ्नो तलब आम्दानी गणना गर्ने क्रममा घटाउन पाउनुहुन्छ। मानिलिउँ तपाईँले आफ्नो बच्चा बच्चीहरूको वार्षिक 2 लाख रुपियाँसम्म शिक्षामा खर्च गर्नुभएको छ भने 2 लाखको 25%ले 50,000 रुपियाँ भयो। या तपाईँले 50,000 घटाउन पाउनुहुन्छ या तपाईँले 25,000 जुन चाहिँ लोवेस्ट हुन्छ, जुन कम हुन्छ त्यो घटाउन पाउनुहुन्छ। यस केसमा तपाईँले 25,000 रुपियाँ आफ्नो स्यालेरी इन्कम क्यालकुलेसन गर्ने बेलामा घटाउन पाउनुहुन्छ। यस्तै गरेर इन्कम ट्याक्सले डोनेसनहरूलाई पनि घटाउन मिल्ने व्यवस्था गरेको छ। डोनेसनको विषयमा फेरि अलिकति सेपरेटली यसलाई बुझाउनु पर्ने हुन्छ। तपाईँले डोनेसन गर्नुभएको छ भने, रेकग्नाइज एन्टिटीमा डोनेसन गर्नुभएको छ भने त्यस बापतको खर्चहरू पनि घटाउन पाउने क्राइटेरियाहरू छ। यससँग सम्बन्धित भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला, कमेन्टको आधारमा मैले भिडियो बनाउने प्रयास गर्नेछु। अब स्यालेरी इन्कम क्यालकुलेसन गर्ने क्रममा यही कुराहरू चाहिँ तपाईँले घटाउन पाउनुहुन्छ। घटाउन पाउने कुराहरूलाई घटाएर मात्रै कर तिर्नुहोस् है, थोरै भए पनि पैसा सेभिङ हुन्छ।